Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
फिलिम फिलिली।
फिलिम फिलिली।
हँसाउन सक्छ, थर्काउन सक्छ, घुमाउन नि सक्छ, भन्नै सकिन्न हजुर, जति सुन्यो उति सुनौ सुनौ लाग्छ।
फिलिम फिलिली।
फिलिम फिलिली।
हाम्रो फिल्म क्षेत्रको ताल देख्दाखेरि सबैको आँखा हुन्छ तेरिरी, तर यहाँ जसले जे गरे पनि कसलाई के मतलब बालै फिरिरी। फिल्मी क्षेत्र रंगीन दुनियाँ देख्नेको आँखै झिलिली। FM 106.3 radio अडियोमा यो हो फिल्म फिलिली। फिल्म फिलिलीमा आज पनि आइसकेको छु म फिलिली प्रसाद। आजको फिल्म फिलिलीमा हामी तपाईलाई विभिन्न फिलिली बनाउने फिल्मी फटाफट अर्थात् फिल्मी अपडेटहरूले मजा दिनेछौँ। फिलिली प्रसाद तपाईहरू बीच राख्दैछौ विभिन्न फिल्मी गतिविधिहरू फिल्मी फटाफटमा। फिल्मी फटाफट। नेपाली हास्य कलाकारितामा कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको योगदान अतुलनीय छ। महाजोडीको रूपले परिचित यी कलाकारहरूलाई अब कलारत्न उपाधिबाट सम्मानित गर्ने भएको छ। यसअघि राजेश हमाल महानायक, करिश्मा मानन्धर सदाबहार नायिका, निरुषा अभिनय शिरोमणि उपाधिबाट सम्मानित गरेको नेपाल चलचित्र प्राविधिक संघले महाजोडीलाई कलारत्न उपाधि प्रदान गर्न लागेको हो। फिल्मी फटाफट। फिल्म चङ्खे सङ्खे पङ्खेको निर्माण पक्षले पश्चिमाञ्चलका 14 कलेजबाट 7 जना युवा छनौट गरेको छ। पब्लिक स्पिकर अडिसनबाट 7 जना खोजिएको हो। पहिलो अडिसन पोखरा स्थित स्टेप बाई कलेजबाट सुरु गरिएको थियो। फिल्मी फटाफट। यो शुक्रबार अर्थात् भाद्र 25 देखि दुई नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछन्। एउटा फिल्म हो लभ सब। फिल्मलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन् भने सुशील पोखरेल र नरेन्द्र महर्जनले संयुक्त रूपमा निर्माण गरेका हुन्। साथीत्व र प्रेम कथाको कथा बोकेको फिल्ममा कमेडी र एक्सनसँगै रोना धोना पनि समेटिएको फिल्म निर्माण पक्षले बताएको छ। फिल्ममा संयम पुरी, सलोन बस्नेत, करिश्मा श्रेष्ठ, शिशिर भण्डारी आदि कलाकारहरूको अभिनय रहेको छ। फिल्मी फटाफट। फिल्म लभ सबसँगै प्रदर्शनमा आउँदैछ अर्को फिल्म धुन। धुनमा जीवन लुइटेल, निता ढुङ्गाना, मुकेश ढकाल आदि कलाकारहरूको अभिनय रहेको छ। धुन सांगीतिक प्रेम कथात्मक फिल्म भएको निर्माण पक्षले बताएको छ। फिल्मी फटाफट। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले नेपाल सरकारले दिएको निर्देशन मान्न चलचित्र बनाउने निर्माता तथा निर्देशकलाई चेतावनी दिएका छन्। राजकुमारले यो प्रसंग निर्माताले सेन्सर गरिएका दृश्य पनि चलचित्रमा राखेर प्रदर्शन गर्न थालेपछि झिकेका हुन्। काठमाडौँमा आयोजना गरिएको चलचित्र लभ सबको पत्रकार सम्मेलनमा बोल्दै राजकुमारले यस्तो कडा चेतावनी दिएका हुन्। फिल्मी फटाफट। झट्ट नाम सुन्दा चलचित्र भाले फाइट दुई पुरुष बीचको द्वन्द्वमा केन्द्रित छ जस्तो लाग्छ, तर निर्देशक अशोक राईले यसलाई महिला केन्द्रित बनाएका छन्। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा चलचित्रको बारेमा जानकारी दिँदै यसका कलाकारहरूले महिलालाई मुख्य विषय बनाएर चलचित्र बनेको बताए। फिल्मी फटाफट। प्रदर्शन मिति नजिकिन थालेपछि फिल्म वडा नम्बर 6 को निर्माण युनिटले प्रचार तीव्र बनाएको छ। शहरका चोकदेखि गाईजात्राका कार्यक्रमसम्म चलचित्रको प्रचार अगाडि बढिरहेको छ। यसैबीच शनिबार बालाजु स्थित माछा पोखरी चोकमा चलचित्रको प्रचार सयौं सर्वसाधारणको अगाडि गरियो। फिल्मी फटाफट। नायिका श्वेता खड्का कतारमा आयोजना हुन लागेको 8औं नेप्टा फिल्म अवार्डमा विशेष प्रस्तुतिका साथ देखिने भएकी छिन्। नेपाल चलचित्र प्राविधिक संघका अध्यक्ष मनोज केसीले श्वेतालाई विशेष प्रस्तुतिका लागि आग्रह गर्दा उनले सहर्ष स्वीकार गरेकी थिइन्। फिल्मी फटाफट। बजारमा प्रेममा रहेको चर्चा भइरहे पनि चलचित्र लभसपका प्रमुख जोडी नायक सलोन बस्नेत र नवनायिका करिश्मा श्रेष्ठले आफूहरू साथी मात्र भएको दावी गरेका छन्। मफुसलमा चलचित्रको प्रचारका क्रममा उनीहरूले यो कुरा दावी गरेका हुन्। आफूहरू प्रेममा रहेको कुरा गलत भएको उनीहरूको दावी छ। फिल्मी फटाफट। गत वैशाख 12 गते आएको भुइँचालोसँगै रोकिएको नेपाली फिल्म दोखको सुटिङ सुरु गरिने भएको छ। यही भदौ 26 गतेबाट भोजपुरमा यस फिल्मको सुटिङ गरिने निर्माण युनिटले जानकारी दियो। फिल्मी फटाफट। फिल्म रेशम फिलिलीको कुल कमाई सार्वजनिक गरिएको छ। निर्माता माधव वाग्ले तथा विनय श्रेष्ठले वैशाख 11, 12 र भदौ 11 देखि 17 सम्म फिल्मले 1 करोड 39 लाख बराबरको कमाई गरेको विवरण सार्वजनिक गरेका हुन्। फिल्मी फटाफट। तेस्रो सिरिजसम्म सुपरहिट बनेको नाइ नभन्नु लको चौथौं सिरिज निर्माणको औपचारिक घोषणा गरिएको छ। सँगै छायाङ्कन पनि थालिएको छ। सांगीतिक प्रेम कथामा आधारित नाइ नभन्नु ल 4 को कृष्णाष्टमीको अवसर पारेर शनिबार मैतीदेवी मन्दिरमा मुहुर्त गरियो। फिल्मी फटाफट।
अभिनेता राजेश हमालले शनिबार निखिल उप्रेती निर्देशित फिल्म भैरव हेरेर निखिलप्रति आफ्नो ऐक्यबद्धता प्रकट गरेका छन्। हमालले बालाजुको अष्टनारायण हलमा गई निखिलसँगै फिल्म हेरेका थिए। फिल्मी फटाफट। अभिनेता भुवन केसीको रोकिएको फिल्म ड्रिमको छायाङ्कन फेरि सुरु गर्ने तयारी गरिएको छ। यो फिल्मको बाँकी रहेको दृश्यको छायाङ्कन काठमाडौँमा भदौ 25 गतेबाट सुरु गरिनेछ। फिल्मी फटाफट। आकाश अधिकारीले निर्देशन गर्न लागेको फिल्म के म तिम्रो होइन र पनि भदौ 21 गतेबाट नै छायाङ्कनमा गएको छ। आर्यन अधिकारी र मरिस्का पोखरेललाई लिएर आकाशले फिल्म निर्देशन गर्न लागेका हुन्। फिल्मी फटाफट। निर्माता छविराज ओझाको बहुप्रतीक्षित फिल्म किस्मत 2 को छायाङ्कन पनि भदौ 21बाट नै सुरु गरिने तयारी गरिएको छ। शिल्पा पोखरेल भन्दा अन्य कलाकार पक्का नभएको फिल्ममा ऋषि लामिछानेको निर्देशन रहनेछ। फिल्मी फटाफट। फिल्म राम प्यारीका लागि सहायक लिड अभिनेत्री पक्का गरिएको छ। अभिनेत्री रेखा थापाले निर्माण गर्न लागेको फिल्ममा आसमा डिसीले अभिनय गर्ने पक्का भएको हो। भाद्र 21 गतेबाट फिल्म छायाङ्कनमा जाने भनिए तापनि मधेस आन्दोलनले असर पार्न सक्ने देखिन्छ। फिल्मी फटाफट। कुनै समय अभिनेता निखिल उप्रेतीका लागि भ्याइ नभ्याइ थियो। बिहान एउटा फिल्मको सेड्युलमा रहने निखिल बेलुका अर्कै फिल्मको सेटमा भेटिन्थे। तर 5 वर्षपछि निर्देशक बनेर फर्किएका निखिलको सोच बदलिएको छ। निखिलले वर्षमा अब पहिलेको जस्तो एक दर्जन फिल्म खेल्ने छैन। फिल्मी फटाफट। चलचित्र नाइ नभन्नु ल 3मा खेले पनि नायिका सञ्चिता लुइटेल चलचित्र प्रचारको समयमा कमै मात्र हाइलाइटमा परिन्। उनै सञ्चिता अहिले आएर चित्त बुझ्दो फिल्मको अफर नआएका बताउँछिन्। उनले आफूले कुनै पनि नयाँ चलचित्रमा काम गर्न नलागेको बताउँदै भनिन्, चलचित्रको कथावस्तु नै चित्त बुझ्दो आएन। फिल्मी फटाफट। यस वर्षको ओस्कार अवार्डका लागि 4 नेपाली चलचित्र छानिएका छन्। ओस्कारको नेपाल स्थित सर्वोत्कृष्ट विदेशी भाषा फिल्म छनौट समितिले 4 नेपाली चलचित्र छानेको हो। ती चलचित्रहरूमा भीमदत्त सुनपानी, निशानी, टलकजङ भर्सेस टुल्के रहेका छन्। फिल्मी फटाफट। नेपाल सरकार सूचना तथा संचार मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट चलचित्र पत्रकार तथा सिनेकर्मी सन्दीप सापकोटा केन्द्रीय चलचित्र जाँच समिति फिल्म सेन्सर बोर्डको बोर्ड सदस्य पदमा नियुक्त भएका छन्। विगत 1.5 दशकदेखि चलचित्र पत्रकारिता तथा चलचित्र कर्ममा लागेका सापकोटा 2070 सालमा सम्पन्न चलचित्र पत्रकार संघको छैटौं अधिवेशनबाट केन्द्रीय महासचिवमा निर्वाचित भई हाल जिम्मेवारी वहन गरिरहेका छन्। फिल्मी फटाफट। गत वर्ष सफल मानिएको फिल्म कबड्डीको सिक्वेलको रूपमा निर्माण भएको कबड्डी कबड्डीको टिजर सार्वजनिक गरिएको छ। गत वर्षको वैशाख महिनामा प्रदर्शनमा आएको यो चलचित्रलाई दर्शकले रुचाएका थिए। फिल्मी फटाफट। यसपटकको दशैंमा पनि चलचित्रको भिडन्त देखिने भएको छ। यो दशैंमा 4वटा नेपाली चलचित्रले व्यापारिक भिडन्त गर्ने भएका छन्। यसअघि अत्कट्टी ठमेल.com परदेशीले यो समयका लागि मिति तोकिसकेका थिए। अब दशैंको लामो बिदामा चलचित्र चल्छ भन्ने सोच बोक्दै चलचित्र सुश्रीका निर्माता पनि आइपुगेका छन्।
फिलिम फिलिली।
फिलिम फिलिली।
फिल्म फिलिलीमा म रहेको छु फिलिली प्रसाद र आजको फिल्म फिलिलीबाट अब भने चाहिँ बिदा मागेर जाने बेला भइसकेको छ। आजको फिल्म फिलिलीको अवधिभर रहेर तपाईँहरूले विभिन्न फिल्मी अपडेटहरूद्वारा मजा लिनुभयो, रमाइलो भयो होला। यो फिल्म फिलिलीबाट म फिलिली प्रसाद बिदा माग्दैछु।
फिलिम फिलिली।
फिलिम फिलिली।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।